नमस्ते, हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा। आज हामी समक्ष केही विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जो यहाँ रेगुलर आइरहनु भएको छ। आउनुहोस्, उहाँहरूलाई सुरुमै स्वागत गरौँ। सबैजनालाई स्वागत छ हजुर।
हजुर, thank you. नमस्कार सबैजनालाई।
हजुर,
Thank you so much हजुर सबैजनालाई।
हजुरलाई पनि स्वागत छ है।
You, thank you.
त्यसै गरी म परिचयतर्फ नै लाग्न चाहन्छु हजुर।
हजुर, मेरो नाम प्रकृति घिमिरे। यसपटक फेरि पनि नेपाल स्नेही काखमा फेरि पनि उपस्थित हुन पाउँदा म एकदमै खुसी छु। यसपटक चाहिँ म केही सहयोगको सामग्री साथै केही रकमहरू लिएर आएको छु। सर्वप्रथम जेनी लामा यानि कि मेरो ठुलो मम्मीको तर्फबाट 21,600 यहाँ रहनुभएका बालबालिकाको लागि दुधको यस महिनाको लागि, साथै 10 केजी मासु चाहिँ तिहारको उपलक्ष्यमा, अनि मेरो ठुलो मम्मीको फ्रेन्ड रिक्छेन शेर्पाको तर्फबाट चाहिँ $100 यानि कि नेपाली 11,300 रुपियाँ चाहिँ टहरा निर्माणको लागि पठाइदिनु भएको छ र यस्तै सहयोग फेरि पनि लिएर आउन पाऊँ भन्ने आशा राख्दै यति नै भन्न चाहन्छु।
हजुर हजुर, हजुरको शुभ नाम जनाइदिनु।
मेरो नाम चाहिँ श्रेयङ्का खड्का हो।
अस्ति बर्थडेमा पनि यहाँ आउनुभएको थियो, बर्थडे सेलिब्रेट पनि भयो। आज के पाउनु भएको छ, के छ आज प्लान?
आज त म अस्ति तिहार मेरो बर्थडेको बेला आएको थिएँ र सामानहरू यसरी भाइ बहिनीहरूलाई दिन पाइनँ र आज मैले भाइ बहिनीहरूलाई तिहारको लागि होइन सानो गिफ्ट जस्तै अब लुगाहरू ल्याएको छु र मम्मीले पनि सानो सहयोग गर्नुभएको छ, जस्तै यहाँ आज 2 क्यारेट अन्डा र अनि 10 किलो चनाहरू ल्याएर। हजुर।
हजुर, thank you so much. अब भने हामी श्रेण्याजीलाई पनि अब जस्तो उहाँहरू
हजुर हजुर, भन्छु न।
रेगुलरै भइरहेको छ होइन, उहाँहरूलाई के भन्न चाहन्छु, एक ग्रुपै छ होइन, जेनी लामा जेनी पाखरिनजी हुनुहुन्छ उता इजरायलमा, त्यसै गरी उहाँको मम्मी इभा माया खड्का हुनुहुन्छ, त्यसै गरी हाम्रो प्रकृति नानु हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। हामीले जेनी म्यामको कुरा गर्ने हो भने त हाम्रो सदस्य जस्तै होइन, हाम्रै परिवारको सदस्य जस्तै भइसक्यो। उहाँको सेवाको त हुन्छ नि बयान गरेर साध्य छैन होइन। उहाँहरू जस्तो हात जोडिएको छ र आज हामी यहाँ उभिएर यो सेवा गर्न पाएछौँ होइन, हामीलाई यो सेवा गर्नलाई ऊर्जा मिलेको छ। जेनी म्यामलाई धेरै धेरै धन्यवाद। बच्चाहरूले खाने दुध हेरिदिइराख्छ छ होइन, उहाँलाई धेरै धेरै धन्यवाद। र हरेक चोटि चाहिँ यहाँ के भइरहेछ, यहाँ चाहिँ बेटर हुनुपर्छ भनेर सोचिराख्छ छ। र इभा म्याम जस्तो काइन्ड हार्ट होइन पर्सनलाई पनि यहाँ जोड दिनुभयो, यो ठुलो कुरा हो हाम्रो लागि होइन। जेनी म्यामले यो एकदम ठुलो योगदान गरिसकेको छ है। जेनी म्यामलाई धेरै धेरै धन्यवाद। आज फेरि इभा म्यामको जन्मदिन पनि रहेछ, इभा म्यामलाई ह्याप्पी बर्थडे। हजुरको जीवनमा सधैँ सुख शान्ति खुसी छाओस्, हजुरलाई काहीँ कतै केही पनि नहोस्, जहाँ गए पनि सकारात्मक ऊर्जाहरूले चाहिँ हजुरलाई होइन सकारात्मक बनाउनलाई मद्दत गरोस्। हजुरलाई धेरै धेरै जन्मदिनको शुभकामना। र अस्ति नानीको जन्मदिनमा भाइ बहिनीलाई चाहिँ लुगा दिन्छु भन्छ थियो, आज जुर्यो त्यो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद इभा म्यामलाई। र नानुलाई पनि फेरि वान्स अगेन ह्याप्पी बर्थडे भन्न चाहन्छु, ढिलै भए पनि। त्यतिखेर हामी एकदम बिजी बिजी भएर उहाँको बर्थडेलाई एकदम कुरेर पछि केक काटेका थियौँ होइन। त्यतिखेर बिचरा कुन उत्साहले आइसकेको थियो, कुर्दा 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 अलिकति होइन उहाँ थाकिसक्नु भएको थियो। त्यो कारणले फेरि ह्याप्पी बर्थडे र इभा म्यामलाई धेरै धेरै जन्मदिनको शुभकामना। र यो सेवाको लागि चाहिँ एकदम धेरै धन्यवाद, किनभने हजुरहरूले यो सेवा गर्छ छ र कति प्राणीहरू यहाँ बाँचिराख्नु भएको छ होइन, धेरै प्राणलाई बचाउनलाई मद्दत गर्छ छ। यो सहयोगी हातलाई एकदमै धेरै कृतज्ञता छ।
हजुर, अब हामी चाहिँ बच्चाहरूलाई केही लुगाहरू हामी हजुरबाट प्रदान गर्छौँ। उहाँको मम्मीको आज इभा माया खड्काको शुभ जन्मोत्सव छ। हाम्रो नेपाली स्नेह काख परिवार भव्यम टिभी परिवारबाट लाखौँ लाख शुभकामना। सदैव यसरी आफ्नो सन्तानलाई यसरी सेवाको मार्गमा पठाउनलाई भगवान्ले प्रेरणा दिइरहन्। Thank you so much. हामी बच्चाहरू आउनुहोस् तपाईँहरू है।
आउनुहोस् आउनुहोस्।
सुरुमा के नाम छ हेर्नुहोस् त। ओके, वृद्धि,
वृद्धि, वृद्धि, ये आउनुहोस् न।
वृद्धि फर्स्टमा वृद्धि लाइनमा आऊ बच्चा।
ल वृद्धि पायो, thank you भन, ह्याप्पी तिहार।
राम्रो छ, राम्रो छ, राम्रो छ। वृद्धि एउटा गीत गाइदिनु न।
ल यता हेर त, यता यता आऊ न, यता। ल गीत गाइदेऊ त। नानाको नाना पायो, खुसी लाग्यो।
राम्रो छ, राम्रो।
यहाँ के लेखा रहेछ
वृद्धि 3 वर्ष छोरी है। अब एउटा गीत गाइदिनु न एउटा, ल नानु ल।
गाइदेऊ न एउटा। कुन गीत आउँछ रे? एकको दुई बनाइदियो भनिदेऊ न त। ल त, लाज लाग्यो?
रुपैयाँ मोहनी आउँछ?
रुपैयाँ मुहानी गाइदेऊ न त।
ल ल, ओके ओके ओके।
ल गाइदेऊ त।
ल
टिकटक जस्तै होला, टिकटक जस्तै हो, गाइदेऊ त।
ल Thank you भन्थ्यो, thank you.
Thank you भनिदेऊ।
Thank you.
ल ल, त्यसपछि बच्चाले लात मार्यो टिकटकमा त।
अरू बेलामा चाहिँ यता जाऊ ल, यता आऊ। अब कसको पालो?
त्यसपछि हेर्नुहोस् त विनायक,
ल विनायक आऊ। ये हुर्रे, खोइ कहाँ छ विनायक?
विनायक आऊ, विनायक आऊ।
आऊ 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 नाना हजुर हुन्छ हुन्छ ल हस्, thank you भनिदेऊ।
Thank you भन्थ्यो, thank you.
वृद्धि
त्यसै गरी
म लगाइदिन्छु हस्।
प्रजापल, प्रजापल सुतिरहेको छ कि
प्रजापत सुतिरहेछ हो। ल पक्क
सन्सु,
संस्कृत ल आऊ ल आऊ आऊ। ल सन्चुले नि पायो, सन्चुले नि गीत गाइदेऊ सन्चु।
ममा त
बिच बिचमा भन्थ्यो, बिच बिचमा चेनुङ।
ल लाज लाग्यो। ल
अलि
ल लाउनुहोस् लाउनुहोस्, thank you. भित्र भित्र राख जाऊ, भित्र राख।
त्यसै गरी यहाँनिर सबै बाल, यहाँ नेपाली स्नेहको सम्पूर्ण बालबालिकाहरूको लागि तपस्वी। ओके,
तपस्वी
तपस्वी
तपस्वीको लागि, हाम्रो तपस्वीको लागि जेनी म्यामले केही उहाँलाई केही कुरा राख्नु भएको छ, तपाईँहरूलाई सेयर गर्नुभएको छ?
यता आऊ। हजुर, उहाँले अब तपस्वीको स्कुल जाने टाइम पनि भएको रहेछ, अनि अब पढाइको लागि केही सहयोगहरू गर्छु भन्ने प्रतिबद्धता जनाउनु भएको छ।
हजुर, जेनी म्यामलाई विशेष thank you so much.
छ छोरा छ।
र त्यसै गरी सुखद, सुखद
सुखद सुखद ल आऊ छोरा, तिमीलाई त आउँछ नि मादल सादल बजाउन के के आउँछ होइन? ल गीत पनि गाउ त।
भविष्य, ओके, भविष्यको यता रहेछ,
भविष्य यहीँ छ, भविष्य उसले अलरेडी लिइसक्यो।
उसले सबै राख्ने जस्तै छ।
दुई दुईवटा पाइसक्यो भविष्यले है।
पायो।
त्यसै गरी हाम्रो आयुष्मा सुरुमै आएको बच्चा हामी कुरेर बसिरहेको छ। ओके आयुष्मा,
Thank you.
तिम्रो हेलो हेलो बेबी आयुष्मा कम here, कम here, यता आमासँग आउँदा
आयुष्मा यहाँ आऊ न, यहाँ यता आऊ न, यता आऊ, आमासँग आऊ। अब खसायो ल आऊ त।
बच्चा यता आऊ, यता आऊ।
ल खुसी लाग्यो।
तिम्रो नाम भनिदेऊ, तिम्रो नाम भनिदेऊ, नाम।
नाम भनिदेऊ छोरा।
अनि नाना राम मन पर्यो? अब नाना के गर्ने?
लगाउने तिहारमा भोलि लगाउने।
लगाउने हो? ल म्यामहरू दिदीहरूलाई एकचोटि thank you भनिदियो बेटा।
thank you भनिदेऊ छोरा।
Welcome.
गीत गाउन आउँछ कि आउँदैन तिमीलाई भन्न त? आउँदैन?
एउटा गाइदेऊ न हाम्रो लागि
एउटा गाइदेऊ न त, स्कुलको गाइदेऊ न त, स्कुलको। आउँदैन?
थोरै।
एबिसिडी आउँछ कि? ल एबिसिडी भनिदेऊ त।
आउनुहोस् यहाँ बिचमा आएर।
ल
अनि अरू
कालो,
यता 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 छोरा, ल ल गाइदेऊ त।
आमासँगै बसेर सी अनि
सी भन अनि
D
ए
E
ल भयो, उसलाई यति मात्र आउँछ।
I.
ओ भाइ हाई पनि आउँदो रहेछ।
ल thank you भनिदिनुहोस्।
ल
Thank you.
Welcome.
ओ
त्यसै गरी हाम्रो थुप्रै बच्चा यहाँ सबैजनाको लागि नै हामी हेर्न सक्छौँ। यहाँ थुप्रै 10जना बच्चाहरूको लागि लुगाहरू सबैको लागि छ। हाम्रो इभा माया खड्का म्यामलाई र उहाँको सुपुत्री हुनुहुन्छ, उहाँ दुवैजनालाई विशेष विशेष धन्यवाद व्यक्त गर्दै र हाम्रो बाँकी रकम हस्तान्तरणको कार्यक्रम हाम्रो प्रकृतिजीलाई म हस्तान्तरणको लागि पनि अनुरोध गर्न चाहन्छु। बच्चाहरूको लागि यो गाईको दुध मासिक यसको चाहिँ उहाँले 21,600 र
हजुर
हजुर
टहरा निर्माणको लागि $100 11,300, उहाँको शुभ नाम।
हजुर, रिक्सिन शेर्पाको तर्फबाट। रिक्सिन शेर्पा।
ओके, यो पनि प्रदान गर्न हजुरलाई अनुरोध गर्न चाहन्छु।
हजुर Thank you.
हाम्रो नयाँ मेम्बर जोडिनु भएको छ हाम्रो शेर्पाज्यू, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर नाम के भन्छ? रिक्सिङ शेर्पा होइन, म्याम होइसिन्छ। म्यामलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो हात जोडिराख्दा चाहिँ जेनी म्याम नै जोडिसुद्धो रहेछ कि। जेनी म्यामले यहाँको दुःख देख्स्या छ होइन, यहाँको पीडालाई चाहिँ उहाँले महसुस गर्स्या छ र साथीभाइहरूलाई ल त्यहाँ चाहिँ गर्नुपर्छ, त्यहाँ पुण्य काम छ, त्यहाँ चाहिँ होइन निडेड छ एकदमै भनेर चाहिँ जुन कुराले यसरी हातहरू जोडिदिस्या छ, त्यसको लागि हाम्रो रिक्सिङ शेर्पा म्याम अनि हाम्रो होइन निभा म्याम र हाम्रो इभा म्याम र हाम्रो जेनी म्यामलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज यो माहौल हुनु होइन को पछाडि हजुरहरू सेवकहरूको हात छ, हामीहरूलाई सेवा गर्नलाई प्रोत्साहन गर्ने हजुरहरूको हात छ र त हामी उभिन सकेका छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर सबैजना thank you so much. Jenny म्यामको तर्फबाट 10 किलो यहाँ चिकन पनि छ होइन, 10 किलो चिकन छ नि होइन?
हजुर, तिहारको उपलक्ष्यमा।
हजुर हजुर, thank you so much.
हजुर,
अब अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
म चाहिँ प्रथममै के भन्न चाहन्छु भने यस नेपाल स्नेही काखमा सहयोग गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरू निर्धक्क भएर यहाँ सहयोग गर्न सक्नुहुन्छ। यहाँ हामी पनि, म पनि दुई पटक भयो अहिलेसम्ममा आएको। यहाँको बच्चाहरू, यहाँ रहनुभएको मनोरोगी सम्पूर्णमा एकदमै राम्रो सुधार देखेँ। अनि यहाँ सहयोग गर्नुभएको चाहिँ एकदमै पुण्यकै काम गर्नुभएको रहेछ भनेर श्रीनेहा दिदीलाई नै एकदमै thank you भन्न चाहन्छु। हजुर जस्तो हरेक नेपाली हुन्, म पनि हजुरबाट एकदमै इन्सपायर भएको छु। Thank you.
Please. हजुर
हजुरहरूलाई फर्स्टमा त ह्याप्पी दिवाली होइन, अनि यसरी नै म जहिले हजुरहरूलाई सहयोग यसरी नै गर्न पाइराखौँ भोलि पर्सि फ्युचरमा गएर पनि। र thank you so much Jenny आन्टीलाई पनि र thank you so much मम्मीलाई पनि। र happy birthday once again mom.
हजुर
मेरो तर्फबाट पनि ह्याप्पी बर्थडे आन्टी।
हजुर, केही छ अन्त्यमा?
ह्याप्पी बर्थडे इभा म्याम होइन, र thank you so much. अब यति धेरै सेवा गर्छ छ, मन एकदम खुसी छ होइन, बच्चा बच्चीहरू पनि खुसी छन्। ल अहिले नै लुगा लाउने हो भनेर खोलेर लिएर आइसक्यो वृद्धिले त होइन। एकदमै thank you यो खुसी बाँड्सेकोमा। खुसी बाँड्यो भने बढ्छ भनेर भने सही रहेछ। एकदमै खुसी छौँ हामी।
हजुर हजुर, thank you so much. हामी छौँ नेपाल स्नेह काखको प्राङ्गणमा। भव्यम टिभीबाट म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्ते।